यो हो साउदी अरब, मध्यपूर्व एसियामा अवस्थित एक देश। यो देश क्षेत्रफलको आधारमा संसारको 13औं ठुलो देश हो। यस देशमा लगभग 4 करोड मानिसहरूको बसोबास छ। तर यहाँको जनसङ्ख्याको बसोबास यस्तो प्याटर्नमा छ कि जुन संसारका कुनै पनि देशहरूमा देख्न पाइँदैन। किनभने साउदी अरबको लगभग 80% जनसङ्ख्या यहाँको यो लाइनमा बसोबास गर्दछन्। एकातर्फ यो निलो कलरको लाइन जुन रेड सीको किनारी क्षेत्रमा पर्दछ भने अर्कोतर्फ यो पहेँलो लाइन जुन पर्सियन खाडीबाट सुरु भएर यस देशको बीचैबीच अगाडि बढेर पश्चिमी किनारी क्षेत्रतर्फ जान्छ। यी दुई कलरका लाइनहरूका अलावा सम्पूर्ण साउदी अरब लगभग खाली छ, जबकि यो येल्लो लाइनमा मानिसहरूको बसोबास हुन थालेको धेरै समय भएको छैन। तर हजारौं सालदेखि लगभग 90% साउदी अरब पुरै खाली छ। आखिर किन साउदी अरबको यतिका क्षेत्र खाली छ त? यसको मुख्य कारण के हो? किन यसको पश्चिमी तथा पूर्वी क्षेत्रमा मानिसहरू बसेनन्? आजको भिडियोमा हामी संसारको 13औं ठुलो देश साउदी अरबको 90% क्षेत्र किन खाली छ भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। आखिर किन साउदी अरबको यति ठुलो क्षेत्र खाली छ भन्ने कुरा जान्नुभन्दा अगाडि हामीलाई यो जान्न आवश्यक हुन्छ कि यहाँको इतिहास र भूगोल। साउदी अरब क्षेत्रफलको आधारमा एक ठुलो देश हो। यस देशको कुल क्षेत्रफल 21,49,690 वर्ग किलोमिटर रहेको छ। त्यसैले यहाँको जनसङ्ख्या लगभग 4 करोड भए तापनि यसको ठुलो क्षेत्र भने खाली छ। यहाँका यी 4 करोड जनसङ्ख्या पनि यहाँ केही साल अगाडि मात्रै आएका हुन्। किनभने सन् 1970मा साउदी अरबको जनसङ्ख्या लगभग 61 लाख थियो, तर सन् 2023 सम्म आइपुग्दा यो जनसङ्ख्या 4 करोडको हाराहारीमा पुगेको छ। अथवा पछिल्लो 50 वर्षमा साउदीको जनसङ्ख्या लगभग 3 करोड 50 लाख बढेको देखिन्छ। आखिर यस्तो किन भयो पछिल्लो 50 वर्षमा? आखिर किन सन् 1970 भन्दा पहिला साउदीको जनसङ्ख्या यति थोरै थियो? भनिन्छ यसको मुख्य कारण भनेको यहाँको जटिल भूगोल हो। किनभने साउदी अरब एक त्यस्तो देश हो, यसको अधिकांश क्षेत्रलाई ठूला ठूला मरुभूमिहरूले ढाकेको छ। यसको उत्तरी क्षेत्रमा जोर्डन र इराकको सिमाना क्षेत्रमा अल नफुद नामक मरुभूमि छ। त्यस्तै गरी यसको दक्षिणी क्षेत्रमा यमन तथा ओमनको सिमाना क्षेत्रमा अर्को एक विशाल मरुभूमि छ, जसलाई अरबीमा रुब अल खाली मरुभूमि नामले समेत चिन्ने गरिन्छ। त्यस्तै गरी यस मरुभूमिलाई अङ्ग्रेजीमा इम्टी क्वार्टर नामले समेत चिन्ने गरिन्छ। यदि तपाईले साउदीको नक्सालाई गुगल म्यापमा हेर्नुभयो भने यो क्षेत्रलाई किन इम्टी क्वार्टर भनिएको हो भन्ने कुरा थाहा पाउन सक्नुहुनेछ। किनभने यहाँको पुरै क्षेत्रमा कुनै पनि विकासका कार्य भएका छैनन्। यहाँ न त रेल लाइन नै छ न त सडक नै। यति मात्रै होइन, यहाँ मानिसहरूको बसोबास समेत छैन। किनभने यो मरुभूमि क्षेत्रको वातावरण प्रतिकूल छ। यहाँ ठूलो बलौटे तुफान आउँछ। यहाँको वातावरण यति खतरनाक छ कि गर्मीका महिनाहरूमा यस ठाउँको तापक्रम लगभग 55 डिग्री सेल्सियससम्म पुग्दछ। त्यस्तै गरी जाडो महिनामा यहाँको तापक्रम यति घट्दछ कि जुन लगभग -7 डिग्री सेल्सियससम्म पुग्दछ। यही मरुभूमिको कारण सेन्ट्रल, नर्दन तथा साउथर्न अरबियामा व्यापार गर्न एकदमै गाह्रो हुन्छ। त्यसो त अरब क्षेत्रमा पर्ने यी विभिन्न देशहरूसँग साउदी अरबको प्रत्यक्ष सिमाना जोडिएको छ। त्यसो त यहाँको ओमन देशलाई नै हेर्ने हो भने पनि यो देश साउदी अरबबाट पूर्ण रूपमा घेरिएको छ। यसको एकातिर साउदी अरब तथा अर्कोतिर युएई छ भने यसको अर्को साइडमा यमन तथा अर्कोपट्टि विशाल समुद्र रहेको छ। भनिन्छ 20औं शताब्दीभन्दा पहिलासम्म यो मरुभूमिलाई क्रस गर्ने कसैले हिम्मत समेत गर्न सकेनन्। सन् 1931मा पहिलो पटक एक ब्रिटिस खोजकर्ता मार्क एभेन्सले यहाँका कैयौँ लोकल अरबिकहरूको सहयोगमा लगभग 60 दिनमा यो मरुभूमि क्षेत्रलाई क्रस गरेका थिए। त्यसपछि सन् 2018मा पहिलो पटक यहाँ एक हाइवे बनाइयो जसले ओमनलाई साउदी अरबसँग जोड्दछ। यो सडक बन्नुभन्दा अगाडिसम्म साउदीबाट ओमन जानका लागि यदि हवाई यात्रालाई प्रयोग नगर्ने हो भने युएईको बाटो भएर लगभग 18 घण्टा यात्रा गर्नु पर्दथ्यो। त्यसैले साउदी अरबको भूगोललाई जटिल बनाउने यो एक मरुभूमि क्षेत्र पनि हो। त्यस्तै गरी अर्को रोचक कुरा त यो पनि छ कि साउदी अरबमा एउटा पनि नदी छैन। यति विशाल क्षेत्रफल ओगटेको साउदी अरबमा एउटा पनि नदी प्रणाली नभएका कारणले यहाँको खेतीपाती तथा मानव बसोबासलाई प्रभावित पार्दछ। लगभग 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल भएको हाम्रो देश नेपालमा लगभग 6000 भन्दा बढी नदीनालाहरू छन्।
तर क्षेत्रफलको आधारमा नेपालभन्दा कैयौँ गुणा ठूलो रहेको साउदी अरबमा भने एउटा पनि नदी छैन। त्यसो त साउदी अरबमा मात्रै नभएर यस क्षेत्रका अन्य देशहरू जस्तै यमन, ओमन, युएई, कतार, बहराइन तथा कुवेतमा समेत कुनै पनि नदी छैन। त्यस्तै गरी पुरै अरबिक क्षेत्रमा हुने अधिकांश वर्षात साउदी अरबको यो पश्चिमी क्षेत्र तथा यमनको यो पश्चिमी किनारी क्षेत्रमा हुन्छ। त्यसैले यमनको जनसङ्ख्या ओमन, युएई र अन्य गल्फ कन्ट्रीहरूको तुलनामा एकदमै धेरै छ। यही जनसङ्ख्या स्ट्रक्चरका कारण यमनी सिभिल वारको सबभन्दा धेरै प्रभाव साउदी अरबलाई परेको छ, किनभने यमन र ओमनको बीचमा रब अल खाली नामक खतरनाक मरुभूमि छ, जसको कारणले यसलाई पार गरेर कोही पनि जान चाहँदैनन्। त्यस्तै गरी साउदी अरबको सबैभन्दा धेरै जनसङ्ख्या बसोबास भएको यो क्षेत्र यमनको धेरै जनसङ्ख्याको बसोबास रहेको सहरको एकदमै नजिकै छ। त्यसैले यमनका आतंककारी सङ्गठनहरूले साउदीलाई मिसाइल आक्रमण गरेर समय समयमा हैरान बनाउँछन्। त्यसो त साउदी अरबका सम्पूर्ण ठूला सहरहरू जस्तै मक्का, मदिना, जेद्दा, रियाद आदि यही किनारी क्षेत्रमा रहेका छन्। मक्का, मदिना र जेद्दा साउदी अरबका ऐतिहासिक क्षेत्रहरू हुन्, जुन इस्लाम धर्मसँग प्रत्यक्ष जोडिएका छन्। त्यसो त मक्का र जेद्दा एक आपसमा निकै नजिकै छन्। यी दुई क्षेत्रहरू रेड सीको नजिकै रहेका छन्। मक्का, मदिना तथा जेद्दा हजारौं वर्ष पुरानो ऐतिहासिक तथा महत्त्वपूर्ण क्षेत्रहरू हुन्, किनभने यही क्षेत्र भएर हजारौं वर्ष पहिलादेखि साउथ एसिया, इन्डिया, इरान तथा इस्ट अफ्रिका र इजिप्टबाट हुने व्यापार यही क्षेत्रबाट हुने गर्दथ्यो। किनभने स्टिमसिप तथा सुएज क्यानाल बन्नुभन्दा पहिला इजिप्टदेखि इन्डियासम्म साउथ पूर्वी एसियामा हुने व्यापार यही मार्गबाट हुने गर्दथ्यो, जसको बाटोमा मक्का तथा जेद्दा लगायतका क्षेत्रहरू पर्दथे। त्यसैले यी तीन सहरहरू आर्थिक रूपमा पनि निकै महत्त्वपूर्ण थिए। त्यस्तै गरी यहाँको मक्काको उत्तरी क्षेत्रमा ठूलो पहाडी क्षेत्र रहेको छ। यो भन्दा अझ अगाडि उत्तर पूर्वी क्षेत्रमा ताइफ नामक एक सुन्दर सहर रहेको छ। यसको चारैतिर हरियो पहाडी क्षेत्र छ, त्यसैले यहाँको मौसम चिसो प्रकारको छ। तर ताइफभन्दा अगाडिको क्षेत्रलाई भने ठूलो मरुभूमि क्षेत्रले ढाकेको छ। यो मरुभूमि क्षेत्र तथा आसपासको क्षेत्रमा एकदमै कम वर्षात हुन्छ, या भनौँ यो क्षेत्रमा वर्षात नै हुँदैन। त्यसैले यहाँको मौसम प्रतिकूल छ। यहाँ मानिसहरूका सामान्य आवश्यकताहरू समेत पुरा गर्न एकदमै गाह्रो हुन्छ। त्यसैले यो क्षेत्र हजारौं वर्षदेखि खाली छ। सन् 1900मा साउदी अरबको जनसङ्ख्या लगभग 25 लाख थियो। यो जनसङ्ख्याको लगभग 99% जनसङ्ख्याको बसोबास साउदीको यो पश्चिमी किनारी क्षेत्रमा रहेको थियो। तर पछिल्लो 30 वर्षमा यस्तो परिवर्तन भयो कि जसको कारणले यहाँको जनसङ्ख्या यो लाइनमा बसोबास गर्न थाले। सन् 1932मा रियादको अल साउद फ्यामिलीले साउदी अरबको कन्ट्रोल आफ्नो अधीनमा लियो। त्यसपछि रियादलाई साउदी अरबको राजधानी घोषणा गरियो। भनिन्छ रियादलाई देशको राजधानी बनाउनुको कारण अल सियाद फ्यामिलीको बसोबास यहाँ भएको कारणले नभएर अन्य कुनै पनि वैकल्पिक ठाउँको अभावमा रियाद नै राजधानी बनाइयो। किनभने मक्का र मदिना लगायतका क्षेत्रलाई देशको राजधानी बनाउन सम्भव थिएन, किनकि यहाँ गैर मुस्लिम मानिसहरूलाई प्रतिबन्ध निषेध गरिएको छ। तर देशको राजधानीमा व्यापारिक तथा राजनैतिक हिसाबमा अन्य मानिसहरूको पनि आवतजावत हुन आवश्यक हुन्छ। त्यसैले साउदीले इन्टरनेसनल डिप्लोमेटिक रिलेसनलाई मजबुत बनाउन रियादलाई नै आफ्नो राजधानी बनायो। यही रियादको आसपासी क्षेत्रमा सन् 1938मा तेलका भण्डारहरू पत्ता लागे। त्यसपछि उक्त तेललाई बेचेर साउदी अरबले ठूलो आर्थिक प्रगति गरेको देखिन्छ। सन् 1970सम्म साउदी अरबले संसारमा खपत हुने तेलको लगभग 50% एक्लै सप्लाई गर्दथ्यो, जसले गर्दा ठूलै आर्थिक फाइदा साउदी अरबले उठायो। त्यसपछि यी तेल उत्पादन क्षेत्रको आसपासमा विभिन्न नयाँ सहरहरू बन्न थाले। त्यस्तै गरी साउदी अरबको पूर्वी किनारी क्षेत्रमा रहेको सहर दमाम, जहाँ सन् 1920सम्म केही सय मानिसहरू मात्रै बसोबास गर्दथे। यो आँकडा 1000 भन्दा पनि कम थियो। तर अहिले यो तेल उद्योगको हब बनिसकेको छ। यहाँको जनसङ्ख्या पनि धेरै छ। भनिन्छ दमाममा लगभग 20 लाख भन्दा बढी मानिसहरूको बसोबास रहेको छ। यो सबै पछिल्लो 40 देखि 50 वर्षको समय अवधिमा भएको हो। सन् 1970 पछि साउदी अरबले तेल बेचेर यति पैसा कमायो कि यो संसारको सबभन्दा धनी देश बन्दै थियो, जहाँ कुनै पनि प्रकारको ट्याक्स लागू गरिएको थिएन। शिक्षा, स्वास्थ्य, विद्युत, खाना, पेट्रोल तथा घर आदि जनतासम्म पुर्याउनु सरकारको दायित्व थियो। सरकारले तेल बेचेर धेरै पैसा कमाउँथ्यो। यहाँको जनसङ्ख्या कम भएको कारणले सरकारले दिल खोलेर जनताहरूलाई सेवा र सुविधा प्रदान गर्दथ्यो।
तर यहाँ एउटा समस्या देखा पर्यो। त्यो समस्या के थियो भने यहाँ बढ्दो उद्योग धन्दाका कारण काम गर्ने मानिसहरूको संख्या भने एकदमै अभाव हुन थाल्यो। एकातिर साउदी सरकारले पर्याप्त सेवा तथा सुविधा दिएका कारण यहाँका जनताहरूलाई जब काम गर्न आवश्यकता नै भएन, अर्कोतिर यहाँका कल कारखानाहरू चलाउन कामदारहरूको आवश्यकता थियो। त्यसैले यही समस्यालाई समाधान गर्नका लागि साउदी सरकारले विभिन्न देशहरूबाट कामदार मगाउन थाल्यो। यसरी जाने कामदारहरूमा अधिकांश मुस्लिमहरू थिए, जो यहाँको निर्माण तथा अन्य क्षेत्रमा काम गर्दथे। त्यसैले गर्दा सन् 1950 देखि 2000 को समय अवधिसम्म आइपुग्दा यहाँको जनसङ्ख्या पनि एकदमै बढ्न थाल्यो। रियाद तथा जेद्दा झुपडी तथा अविकसित सहरबाट विकसित र सुविधा सम्पन्न सहर बन्न थाले। अहिले यहाँ लगभग 1 करोड 50 लाख मानिसहरूको बसोबास रहेको छ। अहिले साउदी अरबको लगभग 85% जनसङ्ख्याको बसोबास यहाँको सहरी क्षेत्रमा रहेको छ। त्यसैले साउदी अरबका अधिकांश मानिसहरूको बसोबास यो रेड सीको किनारी क्षेत्र तथा यो बीचको लाइनमा रहेको छ। तर भनिन्छ यो जनसङ्ख्या संरचनाको बसोबासको अवस्थाले साउदीमा धेरै समस्याहरू निम्त्याएको छ, किनभने यहाँको यो बीचको लाइनमा विकास भएका सहरहरू बिलियन डलरको खर्च गरेर आजभन्दा लगभग 30 देखि 40 वर्ष पहिला मात्रै बसेका हुन्। यो क्षेत्रको सबभन्दा ठुलो समस्या भनेको पिउने पानीको हो। यहाँ बर्सात हुँदैन, त्यसैले पिउने पानी उपलब्ध गराउन एकदमै गाह्रो हुन्छ। यो समस्याको समाधान गर्न साउदी सरकारले सन् 1980 मा यो क्षेत्रमा भूमिगत पानीको खोज कार्य गर्यो, जहाँ भूमिगत पानी फेला पर्यो त्यहीँबाट पानी निकालियो र यो पानी वितरण पनि गरियो। तर यो क्षेत्रमा बर्सात भने एकदमै कम हुने तथा भूमिगत पानीको खपत भने एकदमै धेरै हुने भएको कारणले यहाँका पानीका स्रोतहरूबाट पानी निस्कन छोड्यो। त्यस्तै गरी साउदी अरबको कुल क्षेत्रफलको लगभग 0.5% मात्रै खेतीयोग्य जमिन छ। बाँकी 95.5% जमिन खेतीपातीका लागि योग्य छैन। त्यसैले साउदी अरबमा खपत हुने अधिकांश खाद्य वस्तुहरू अन्य देशहरूबाट ल्याइन्छ। यो खाद्यान्नको समस्यालाई समाधान गर्न साउदी सरकारले यहाँका किसानहरूलाई ठूलो अनुदान दियो तथा सिँचाइका लागि भूमिगत तरिकाले निकालिएको पानी वितरण समेत गरियो, जसको कारण आफ्नो देशमा उत्पादित खाद्य वस्तुले यहाँको मागलाई धानोस्। यो योजना केही हदसम्म त सफल पनि भयो, उत्पादन पनि राम्रो हुँदै थियो, तर यो दीर्घकालीन भने थिएन, किनभने प्राकृतिक रूपमा यहाँ सिँचाइ गर्नका लागि नदी छैन। भूमिगत स्रोतबाट निकालिएको पानी बिस्तारै बिस्तारै सकिँदै जान्छ। जब भूमिगत पानी सकिन्छ तब त्यहाँबाट पानी निस्कन पनि बन्द हुन्छ। त्यसैले सन् 2010 सम्ममा यहाँको 80% पानी सकिएको थियो। वैज्ञानिकहरूले गरेको अध्ययन अनुसार यही गतिमा पानीको प्रयोग गर्ने हो भने सन् 2030 सम्ममा यहाँको भूमिगत पानी पनि पूर्ण रूपमा सकिने अनुमान गरियो। त्यसपछि साउदी सरकारले कृषिमा बनाएको यो योजनालाई रोक्यो। अधिक पानीको आवश्यकता पर्ने बाली लगाउन पनि बन्द गर्यो। यही पानीको समस्यालाई समाधान गर्न साउदी सरकारले पर्सियन खाडीमा ठूला ठूला फिल्टरिङ युनिटहरू जडान गर्यो, जसबाट समुद्रको नुनिलो पानीलाई खान योग्य बनाइन्छ। यसरी यहाँ उत्पादित पानीलाई दमाम लगायत अन्य सहरहरूमा सप्लाई गरिन्छ। त्यस्तै गरी यहाँको सरकारले पश्चिमी किनारी क्षेत्रमा पनि यस्तै प्रविधिको प्रयोग गरेर यहाँका सहरहरूमा पानीको वितरण गरेको छ। तर समुद्रको पानीलाई पिउन योग्य बनाउन त्यति सजिलो भने छैन, जुन कार्य एकदमै खर्चिलो हुन्छ। साथी हो, आजको भिडियोमा हामीले साउदीको 90% क्षेत्र किन खाली छ भन्ने बारेमा तयार पारिएको जानकारीमूलक भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।